कति किता भयो? 1,12,000। हिजै सर्किटमा बेचेको भए राम्रो हुन्थ्यो होइन?
अनि कुरो मेरो मिल्यो कि नै एडजी?
अब यस्तो हो, पोसिबिलिटी हाई छ।
त्यही त
के कुरा मिलाउँदै हुन्थ्यो हाम्रो जमेन्द्र सरले।
मैले सम्झेको, मतलब एडले सोचेको र मैले सोचेको एउटै एउटै मिल्यो भनेपछि अब परिवारले सोचेको मिल्यो भनेपछि होला।
होला।
खै त हामीलाई सुनाउनु पर्यो नि त हजुर,
होला।
हाम्रै ग्रुपमा।
यो पर्सनल हो कि यो एकदम यो एक दुई दिनमा बल्ल यो उस हुन्छ, यसलाई बाहिर आउँछ मार्केटमा।
सुनाउनु पर्यो।
बा 45, 3 रुपियाँ 60 पैसा झऱ्यो।
झऱ्यो दाइ झऱ्यो।
जोशीमा पनि खाना दिएनन् दाइ, हेर्नु त यत्रो सेला हाले, यो पालेले के के गरे गरे बर्बाद बनायो।
अब मालिकलाई पालेले जित्न थाल्यो भने त सिद्धिहाल्छ नि।
त्यसले यसो गरेको दाइ पालेले, अब हामीले हाम्रो मान्छे हो भनेर पाले राख्यौँ, त्यसले सब कुरा सुने जस्तो लाग्यो कि रिभिल गरे जस्तो लाग्यो। एडजी।
हो, अब कति कुरा बोल्न मिल्दैन, कोल्याट्रल छैन, त्यही भएर चुप लागेर बसेको छु म चाहिँ।
मैले पनि त्यही जुगाड गर्न खोजेको छु, कुहीँबाट नभएर हो, नत्र मैले जाने थिएँ।
मैले प्रभातलाई चाहिँ भनेको छु, प्रभात बुझ्दैन। अब
प्रभात त्यो एडले भनेको कुरा बुझ है, त्यो एकदम बुझ्न पर्छ, त्यो एकदम सही कुरा हो।
एड चाहिँ कस्तो कुरा हो बुझ्नुपर्ने?
हो, अब बुझ्नै पर्ने कुरा चाहिँ हो।
बुझ्न पर्ने भए त म नि बुझ्थेँ।
त्यो यसो हो, त्यो पनि एडको मेरो अनुमान हो। अब अनुमान सही साबित भयो भने बल्ल हामी यसो मार्केट बुझेको हैछ भन्ने हुन्छ के अरे, नत्र चाहिँ नबुझेकैमा परिन्छ। अब पनि
खै हामीले मात्र थाहा पाएनौँ झगेन्द्र सर।
के हो यो जोशीमा माइनस सर्किट लाग्छ कि लाग्दैन? ल भोटिङ गरौँ,
जोशी त लागिहाल्यो नि दाइ, अब पालेले यत्रो फाले जस्तो लाग्यो।
अब दाईको पाँचवटा मात्रै नभएको भनेको यही एउटामा हो के अरे, यो जे भयो होस् दाई।
भोटिङ गरौँ न।
त्यस्तो त अलि नभनौँ न जवेन्द्र सर।
माइनस सर्किट लाग्छ कि
यो देव परिवारभित्र जोशी पर्दैन कि, यो जोशी त हाइड्रो हाइड्रो परिवारभित्र पर्छ।
एकदम लाग्छ आज 100% लाग्छ दाइ। अरू साथीहरूले जे भनोस् म भन्छु आज लाग्छ सर्किट,
माइनस सर्किट लाग्छ?
प्लस सर्किट लाग्छ।
प्लस सर्किट तपाईँ त अति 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 नगर्नु नि यार।
माइनस सर्किट नै चाहिँ लाग्दैन दाइ, माइनस सर्किट नै चाहिँ लाग्दैन।
आज म के भन्छु भने दाइ सर्किट नलाग्ला आज, ल मानिलिउँ, तर पनि केही बढेरै बन्द हुन्छ, बन्द के अरे गर्दाखेरि लास्टै सेलिङ आयो भने।
प्र्याक्टिकल कुरा, प्र्याक्टिकल।
होइन होइन डन्जी, घट्न त आज घट्छ नै होइन, 10% नघटे पनि तपाईँको
तर तपाईँको अब भोलिदेखि, अब आज अलिकति सेलिङ आयो भने नि भोलिदेखि चम्किन सक्ने सम्भावना बेसी रहन्छ फेरि।
डन्जीको त कुरै नयाँ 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 कुरा भन्छ यार।
मौका त देला डन्जी, तर आज चाहिँ अब यसो हेर्दाखेरि तपाईँको केही पर्सेन्टेज डाउनै हुने देखिन्छ क्यारे, हेरौँ अब।
एमके सर तपाईँको दाइ, अरे यार तपाईँ कुरै बुझ्नु भएन। आज तपाईँको माइनसै सर्किट लाग्यो भने पनि हरियोमा क्लोज हुन्छ ल जोशी, मैले यति भनिदिएँ ल।
कसले शशाङ्कलाई नि झार्दैछ त यार।
शशाङ्क झरेको होइन, एड र शशाङ्क फोनमा कुरा गरिरहेछन् होला। ए हेर,
कसको काम हो यार यो? किन दाइ यो हिजो गर्नुपर्ने मोड घटाउनु पर्ने दाइ हिजो हटाइएन,
शशाङ्कलाई झारिदिएको हो शशाङ्क सरलाई कि एडसँग गफ गरेको हो?
झारिदिएको।
कति काम भयो जोशी? 1,22,000।
यो मजाले बेचे दाइ यिनीहरूले, मजाले बेचे, पालेहरूले बेचे दाइ। किन यस्तो गरे पालेले? पालेले बेच्यो।
1,22,000 एक घन्टा पनि भएको छैन कारोबार।
डाँडोल बनाउँछ क्या हो दाइ? पालेले डाँडोल बनाउँछ क्या हो?
पालेले गरी खान नदिने भयो हामी जस्तो मान्छेलाई त। सानो मान्छे त सकियो त,
भुइँ मान्छे
भुइँ मान्छे हामी झन् फेदबाट उभ्रेको हामी झन् दोडा भयो।
बर्बाद भयो, बर्बाद भयो एड शशाङ्क बर्बाद भयो, सबै रातो भयो, के भयो?
ए जोशी त हरियो भयो, जोशी हरियो भयो,
लौ न, के हो अब खाली हुन्छ क्या हो? तर कताको भन्ने कुरा छ है अझै,
राइट कि लेफ्ट भएर त बुझ्छु हामी जसो।
राइट हो कि लेफ्ट हो? सब साथी बिचरा बेकारको पर्नु भएको, के गर्ने के गर्ने भएको होला।
फेरि रातो भयो।
यही त रमाइलो छ त स्टक मार्केटको साथीहरू।
कति काम भयो? 1,25,000 काम भयो।
भइसक्यो त यो,
अहिले पनि 2,40,000 कि त खानु छ।
फाल्नु छ त है।
तिमीले खायौ जोशी बाबु?
मैले दाइ, मैले अस्ति खाएको,
अहिले खायौ? आज
अहिले छैन दाइ।
खाउ न अलिअलि।
अस्ति माथि नै चढेर खाइदिउँ कि दाइ तलबाट खाउँदै?
होइन तल खाउ न, माथि न, आज नबढे पनि भोलि त बढ्ला नि।
बढ्छ बढ्छ, मजाले बढ्छ। 300को 600 नै पुग्यो भने नि 20 लाख त 40 लाख भइहाल्यो नि।
आज अस्तिको भोल्युम चाहिँ तोड्ला।
कति थियो अस्ति भोल्युम?
4 लाख प्लस थियो, 4,20-22 हजार थियो।
राधे राधे।
दाइले त्यहाँ 60,000 सप्लाई होल्ड गर्नुमा केही कुरा हुनसक्छ है, ध्यान दिनु साथीहरू।
होइन मैले के हेरिरहेको छु भने सेलिङ गरेर जाओस् के,
त्यही त, तल तल फालोस्, माथि सप्लाई नहोस् भन्नुभयो बुझ्नुभयो नि दाइ?
तपाईँलाई त भइहाल्छ नि बाबु, जति गरे
सजिलो सजिलो हुन्छ नि त पछि।
चान्स पायो भने। बापरे बाप, सेलिङ हेर।
म नि उठाइदिन्छु दाइ, अब एकछिनबाट अलिक हेर्दैछु।
तोसाङ उठायो
दासाङजी उठाउनु जानुभयो।
जो जो साथी
शशाङ्कलाई मात्रै होइन, यो सबैलाई भन्नुभएको दाइले खाने भए खाम।
हो अलिअलि सय सय किता भए पनि उठाउँ न सबैजना,
थोरै थोरै गर्दै खाँदा होला नि दाजु।
खाँदा हुन्छ नि, राम्रो स्टेप छ। कति काम भयो आज? 1,26,000 भइसक्यो त बाबा, 1,27,000।
यो हटाउँ त, हेरौँ कति छ। 2,38,000। हेलो, अँ बाबु, अलिकति सपोर्ट गरेर हेरौँ त। कति भयो कारोबार?
127 200।
सबैले खाइसक्यो नि यहाँ भएका हाम्रो साथीहरूले?
थोरै लियो दाइ।
दाइ त्यो 2 लाख किता हजुरको होइन दाइ जोशीमा?
कुन 2 लाख छ बाबु? कुनै 2 लाख छँदै छैन।
2,35,000 छ त दाइ।
अनि सेलिङ छ त बाबु।
त्यो सबै रिटेलर्सको हो, अघि त्यत्रो विधि कहाँ हुन्छ।
यसमा अरू 1 लाख किता भएको पनि त होला कोही।
60,000 चाहिँ थियो अघि त्यहाँ, अघि नै हजुरले हेर्नुभएको थियो भने
60,000 राखेको छौँ।
राधे राधे।
कति भयो काम?
135।
1,35,000।
137।
1,37,000।
सपोर्ट।
उठ सपोर्टमै हान्न सुरु गरिसक्यो त दाइ।
ओहो,
अब चाहिँ नपाउने भयो जोशी हामीले।
पाइएकै छ त 358 59 60मा।
मार्केट चाहिँ फर्क्यो अलिकति।
140।
1,40,000।
बुक क्लोज भइसक्यो है राजुजी।
कति भयो काम?
1,42,000 42।
1,42,000।
एडजी जोशी खाएर आउनुभयो क्या हो?
और 62 है। कसम यो कुन चाहिँ मोडले झारिरहेको हो है?
सेल
हजुर म दाइलाई चेक गराउनु लाएर अहिले म कारवाही गर्छु है साथीहरू।
आज यो सेलर चाहिँ भाग्ने भएन जस्तै लाग्यो जोशीको।
आज भाग्दैन जसो ब्रदर। छ कि के छ हामीसँग जोशी?
अब हामीले भगाउनु पर्यो जोशीको सेलरलाई।
होइन राख्न दिने, नभगाउने। किन भगाउनु जोशीको सेलरलाई, राख्न दिउँ न।
साथीहरूले जोशीमा सर्किट खै भन्नुभयो।
सर
एभ्री अल्टरनेट डेमा बढिरहेको छ। अस्ति वेन्सडे 9%
सर्किट लाग्न गाह्रो छ है, गाह्रो छ,
अनि फेरि हिजो 10%ले बढ्यो। दिनदिनै सर्किट कहाँ लाग्छ त नि?
दबाब छ, नेगेटिभ लाग्न सक्छ है।
बिचमा एक दिन
अब चाहिँ नेगेटिभ लाग्न सक्छ, पोजिटिभ गाह्रो छ।
शशाङ्कजी उठाउनु भयो कि नै अघि?
अलिकति घाटै भयो भने बिहोरिदिउँ भनेर उठाउँ 50मा।
सजनजीले उठाएरै आउनुभएछ।
मैले पनि थोरै उठाएँ,
साथीहरूलाई गाह्रो साह्रो परेको बेला यसो अलिकति हेल्प।
तपाईँभन्दा 2-4 रुपियाँ तल पाएँ मैले अलिकति।
हजुर कहाँबाट यो डन्जी र एमकेजीलाई नसकिनु भयो? घाटै बिहोर्ने हजुर पनि अब।
अब
एमकेजी घाटै खाने।
खाइदिउँ न, अब के हुन्छ।
साथीहरूलाई अलिअलि पैसा बनाउनु न यार, मार्केटमा आएर भनौँ यस्तो यस्तो स्पिडमा पैसा लाउनुहुन्छ, के भन्ने के नभन्ने कुरा गाह्रो छ बुझ्नलाई।
लास्टमा लाग्ने त सर्किटै हो।
नेगेटिभ लागे मात्रै यत्रो सेलर छ, कसरी लाग्छ पोजिटिभ, गाह्रो छ।
त्यो चाहिँ हो तर
नेगेटिभ सर्किट त
कोसँग जानुभयो कुरा गर्न? डन्जीसँग जानुभयो क्या कुरा गर्न?
को
गायब हुनुभयो।
को को गायब हुनुभयो? झवेन्द्रजी?
झगडा डन्जीसँग कुरा गर्दै हुन्छ क्या हो, गायब हुनुभयो। ससाङ?
त्यस्तो बेला झवेन्द्रजी कोसँग कुरा गरेर आउनुभयो?
डनजी त बेच्न जानुभयो जस्तै छ त।
होइन क्या यहाँ स्रोत जुटाउँदैछु के खानालाई,
आजै त हो बेच्ने टाइम सर हाम्रो, के हो सौभाग्यजी, आजै हो बेच्ने टाइम, राम्रो रेटमा बेचिहाल्नु होला।
कसले बेच्छ यार। अब शशाङ्कले जोशी खाइरहेछ, मैले सिन्धु खाइरहेछु।
जसले जे खाए पनि केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन, बुझ्नु भएन?
मैले चाहिँ आज चाहिँ बेचेको छु है।
बेच्नुभयो?
के चाहिँ बेच्नुभयो हजुरले?
हजुर।
पोर्ट खाली गरेर बेच्नु पर्यो है हजुर, राखेर काम छैन यस्तो स्टकहरू।
1,42,000 किता जोशी।
के टाइम वेस्ट गर्नु।
तर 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 फेरि किने है शशाङ्कजी, तल फेरि किने मैले।
हजुर हजुर यस्तो काम नगरौँ न हाकिम, कि बेचे भन्नु कि किने भन्नु, एउटा भन्नु न यार, फेरि बेचे फेरि किने भन्नुहुन्छ।
सिन्धुमा राम्रो सेलिङ आयो आज।
सिन्धुमा सेलिङ आयो दाइ?
सेलिङ छ नि सिन्धुमा त आज।
ए ध्वस्त रहेछ त आज त नि।
एसपिडिबिएलमा जम्मा 3500 किता सेलिङ छ, हेरिहाल्नु होला।
हो दाइ।
के गर्ने के गर्ने के गर्ने जस्तो भयो।
अब सप्तकोशी नदी पनि उर्लिने बेला यही हो बर्खामा। अब सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि उर्लिन्छ कि त?
उर्लिन सक्छ, उर्लिन सक्छ।
सिन्धु पनि नदी हो, त्यो पनि उर्लिन्छ।
जोशी भएको साथीहरूले यसो विचार गर्नु होला है, जोशी भएको साथीहरूले धेरै सेलिङ आइरहेछ है साथीहरू, धेरै सेलिङ आइरहेछ, दुःख देला पछि विचार गर्नु होला है।
हजुर हजुर, एमकेजी को बोल्दै हुनुहुन्थ्यो भर्खर? मोहनजी केही छ हजुर प्रश्न? मोहन कार्कीजी। जोशी के भएको यो सेलिङ पोइन्ट हजुर, सेलिङ पोइन्ट देखेको, सेलर हाबी भएको हामी माथि।
हो नि।
सिन्धु उठ्छ है सेलर राइज।
अब शशाङ्क सर त्यस्तो कहाँ भन्न मिल्यो भनेको, अब आजको टप गेनरै जोशी हो।
हजुर हजुर, हामीले साथीहरूलाई बचाउने काम चाहिँ म गर्छु है, जसले जे
होइन होइन, अब आजको यस्तो मार्केटमा टप गेनरै जोशी छ कि एक नम्बरमा। अब जोशीमा त सेलर हाबी भएको भनेपछि अरूमा के होला त नि।
तर होइन यार, दाइले नि शशाङ्क सुन न, दाइले नि ढुङ्गा छुनु भने सुन हुन्छ हेर, राधी छुनु हेर त, हिजो रेड भएको आज ग्रिन भइसक्यो।
अरू त डामाडोल हो हो, त्यो त हो।
दाइले दे छोयो सक्यो क्या।
म त छिर्दिएँ नि शशाङ्क सर।
राधी किन भए राधीमा
किन?
अँ,
कतिमा छिर्नुभयो?
म त 87-88तिर छिर्दिएँ अघि भर्खरै एकछिन अगाडि।
788।
हजुर,
ए ठिक छ ठिक छ ठिक छ।
अहिले तपाईँको 801 रहेछ।
800 चलिरह, 13 रुपियाँ माथि छ।
तिन दिन सिस्टममा
यो त हाई क्याप होइन भने।
हाई क्याप हो। अब त्यही पनि दाइ गएपछि मन लागिहाल्यो कि रोक्नै सकिएन।
ओ ओ ल ठिक छ ठिक छ।
म चाहिँ अचम्म छु यार, यो राधी बढेको देखेर। हाई क्या हुँदा नि कस्तो बढ्न सक्यो, पैसा कहाँबाट ल्याउँछन् हौ?
घरबाट ब्याङ्कबाट गाह्रो छ, गाह्रो साह्रो छ।
बिपिसिएल पनि उड्यो, त्यो पनि हाई क्याप छ नि।
बिपिसिएल अब हाइएस्ट हाई पोइन्टै त्यही हो जस्तो लाग्यो अस्तिको। बिपिसिएल
हुनसक्छ।
तर सेलर चाहिँ छैन रहेछ। अब सेलर पनि कसरी आओस् अब, त्यो हाईमा किने लोमा बेच्ने कुरा भएन। आयो ल, सेलर आएन भन्दा भन्दै 1000 किता राख्दैन।
राधे राधे।
एनजिपिएल पनि 400मा आएछ नि त अब त।
अब यसको डाउनफलै हो जस्तो लागिरहेको।
कति बढ्नु क्या, कति बढ्नु क्या, बुले यिनीहरूले सकिसक्यो बढेर।
कति बढाउनु होइन त,
त्यही त, डबल भन्दा बढी भइसक्यो।
गाह्रो छ अब बढ्नलाई। जोशी कति काम भयो
अब त मौद्रिक नीति नै चाहिए जस्तै छ बजारलाई।
जोशी त 1,46,000 भइसक्यो।
हो र? यत्रो बेचे साथीहरूले,
अलिअलि त तपाईँ हामीले खायौँ पनि नि त।
हामीले त उद्धार गर्दै हो, हामीले त उद्धार गर्दै हो नि त गुरु। गाह्रो भएको साथीहरूलाई, गाह्रो साह्रो भएको साथीहरूलाई सब त किनिदिउँ किनिदिउँ हजुर, एकदम मजाले, नो डाउट। एनजिपिएल किन्ने बेला पो भन्नुहुन्छ, बेच्ने बेला भए जस्तो लाग्छ गुरु मलाई। एनजिपिएल छैन हजुर, धेरै तल देखाउनु भयो हजुर।
राधे राधे।
एनजिपिएल
धेरै जसो हाइड्रो पावरको त नि शशाङ्क सेल सिग्नल दिने आएको छैन म्याक्डीमा, हेरेको छौ कि छैन त?
दिइसक्यो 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 हो, धेरैले दिइसक्यो।
त्यो दिइसक्यो? ए सकिहाल्यो त्यसो भए। अब ट्रेडरहरू निस्किएपछि त कसले रोक्न सक्छ अब?
ट्रेडर भन्दा पनि अझै ऊ के हाम्रो प्लेयरहरू निस्केपछि सकेन।
प्लेयरहरू डाउनफल हुने त्यही भएर त हो।
उसले नै दिइसक्यो त आज, हाइड्रोको इन्डेक्सले नै दिइसक्यो। सब इन्डेक्स त पहिल्यैदेखि दिइरहेको थियो दुई चारवटाले, अहिले त धेरैले दिइसक्यो, इन्डेक्सले पनि दियो।
ए हाइड्रो इन्डेक्सले सेल सिग्नल दियो
हेर्नु न एकचोटि,
होला, म पछि परेको हो त।
धेरै पछि पर्नु हो क्या हो।
ए ल ल ल ल ल सकिएछ।
हाई क्याप किन्नेहरू फसे।
अब यसको फेरि एउटा मात्र आउँदैन नि, यसको त लहरै। अब एउटा सानो भाइ आयो, भोलि माइलो कान्छो गर्दै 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 यसको त कतिवटा रातो आउँछ अब।
हो नि। अनि फेरि प्लेयरहरूले सेल गरेपछि न्युज पनि के आउँछ, यसको ड्याम बगायो, यसको ड्याम भत्कियो, यसको ड्याममा पङ्चर भयो भन्ने आउँछ न्युज।
पानी पर्यो होइन।
अँ त्यसो त बानी परिसक्यो मलाई त।
एनआइसिए भन्नुभएको छ हजुर, त्यो हाई क्याप हो है हजुर। वर्षभरिमा 15 रुपियाँ बढ्छ हजुर। किन त्यस्तोमा बस्नुहुन्छ साथीहरू, कसले पसाउँछन् यस्तोमा?
पङ्कज सर, यो जोशी चाहिँ लो क्याप हो नि त, कुशल खेलाडी छ त्यही भएर हो। लो क्याप हाइड्रो त हेर्दा हुन्छ अहिले पनि, सस्तोमा हेर्दाखेरि त हुन्छ।
तर हाई क्यापको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि एडजी होइन, तपाईँको प्लेयरले प्रोपर एक्जिट लिए पनि रिटेलरलाई एक्जिट हुने मौका चाहिँ हुन्छ कि यसमा।
हो।
त्यो त लो क्यापमा पनि हुन्छ, 2-3 हजार किता हुने मान्छेलाई के छ र, ट्याङ्गम एमकेटीमा हान्नै सक्यो, the end.
The end हो सिधै।
जिमा पनि त्यही हो, सानो मान्छे त चिल हो नि, ठुलो मान्छेलाई हो प्यानिक त्यो हो नि। हाई क्यापमा यस्तो हो क्या, हाई क्याप र लो क्यापमा फरक के थाहा छ? पैसा बढी छ भने चाहिँ लो क्याप किन्छन् अनि धेरै पैसा बनाउन सजिलो छ। लो क्यापमा चाहिँ धेरै पैसा बन्न गाह्रो हुन्छ क्या, धेरै किता किन्दाखेरि कितै हुँदैन नि त धेरै, त्यही हो फरक।
किता पाइँदैन, धेरै किन लिमिटेड हुन्छ।
तर फेरि
है है।
तर डनजी जस्तो मान्छे, झबेन्द्रजी जस्तो मान्छे, एमकेजी जस्तो, हामी जस्तो मान्छे चाहिँ लो क्याप किन्नुपर्छ क्या, लो क्याप जस्तो हाइड्रो भएको लो क्याप जोशीहरू जस्तो किन्नुपर्छ क्या।
राधे राधे।
जोशी त अब नम्बर 1 स्क्रिप्ट भइहाल्यो नि।
अब हिजो पनि मार्केट घट्दा सर्किट, आज पनि मार्केट घट्दा सर्किटै होला, के छ र जिन्दगीमा।
ओहो, सर्किट लेभल त बिहानै खोल्छ रहेछ नि त।
तर फेरि मैले सर्किट चाहिँ अब कुन सर्किट चाहिँ भनेको छुइनँ नि, फेरि सर्किट चाहिँ सर्किट हो, यता कि उता भन्ने डाउट छ।
देखा जाएगा, मैंने बोला था ना भन्नुपर्छ ल।
तर अहिले अब मार्केट चलेको बेला हाइड्रो नै चलिरहेको छ, तर हाई क्यापलाई चाहिँ होइन, लो क्यापतिर चाहिँ अब अरूले चलायो नि, दिपेन्द्र सरले गर्नुपर्छ जस्तो अपरेट अब तिनीवटा हाइड्रो लो क्यापलाई। मेन भनेको मार्केटले साथ दिएन क्या,
हो,
मार्केटले साथ दिएको भयो नि अहिले
के भइसक्यो
यहाँनिर।
राधे राधे।
अब आज क्लोजिङमा हरियो होला कि रातो होला त मार्केट?
मार्केट त हरियो हुने त गाह्रै छ हजुर, गाह्रै छ।
खायो
आज मन्डे होइन
जोशी, खायो शशाङ्क?
हजुर दाइ,
खाइसक्यो जोशी आज?
अघि नै खाइसक्यो 50मा।
कोही छुटेको त छैन हाम्रो साथीहरू?
कोही छुटपुट साथीहरू हुनुहुन्छ भने हेर्नु होला है जोशी साथीहरू, पछि भनेन नभन्नु होला।
झमेन्द्रजी, के कुरो किन्नुभयो त?
अब साथीहरूलाई बुझ्न नि गाह्रो भइसक्यो, कहिले बढ्छ बढ्छ भने त्यहाँदेखि घट्न थाले, कहिले घट्छ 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 भने त्यहाँदेखि बढ्न थाले।
मैले जोशी
आज दुइटै भन्दैछु दाइ मैले, साथीहरू कन्फ्युज भइसक्नुभयो किन्ने कि बेच्ने भनेर।
एडजी शशाङ्क सरले भनेपछि किन्नै पर्यो जोशी होइन?
यो हरियो चाहिँ नल्याउनु पाए भए हुन्थ्यो दाइ।
शशाङ्क सरले कहाँ, शशाङ्क होइन दिपेन सरले नि डाइरेक्ट 3 चोटि भनिसक्नुभयो अहिले शशाङ्कलाई, अनि सकिहाल्छ।
त्यही त जोशी किनेछु, अब जोशी सँगसँगै अरू पनि किनेछु रिभर्समा।
ए ल ल।
कुन किन्नुभयो हजुर?
अब दाइले फ्लोर खाली गर्न लाग्नुभयो है।
भिडियो पठाइदिउँला शशाङ्क सरलाई।
ल ल, खै हजुरले के सुनाउँछु भन्नुहुन्थ्यो, दुई तिनवटा स्क्रिप्ट कि के भन्नुहुन्थ्यो हिजो राति?
त्यो आज र भोलि हाल्दैन, म पर्सि हाल्छु, त्यसको समय हेर्नुपर्छ क्या सबै।
हामीलाई चाहिँ, मलाई चाहिँ पठाइराख्नु न, के रहेछ हेर्न त पाउनु पऱ्यो नि।
ल ल
मलाई सुटुक्क पठाउनु न है।
म पनि चार्ट हाल्छु भनेको, तर माहौल राम्रो छैन मार्केटको, त्यही भएर मात्रै नहालेको। साथीहरू सोधिराख्नुहुन्छ, माहौल राम्रो होस् न।